मेहनत र निरन्तरता भयो भने उद्यम सञ्चालन गर्न, त्यसलाई सफलता उन्मुख बनाउन सम्भव छ। पुरानो जिन्सको पाइन्ट जुन हामी अब लगाउँदैनौँ, त्यो तपाईँ हाम्रो लागि एउटा साधारण कपडाको टुक्रा हुन सक्छ। आज हामी एउटा यस्तो उद्यमीका कुरा गर्दैछौँ जसले त्यही पुराना जिन्सका पाइन्टहरूलाई आकर्षक ल्यापटप ब्याग, वालेट र किरिङ जस्ता उपयोगी सामानमा बदल्नु भएको छ। आफू उद्यमी बन्नुभएको छ भने रोजगारी समेत सृजना गर्नुभएको छ। ललितपुर निवासी रश्मि तण्डुकार, उहाँको ब्रान्ड न्यूले नेवारी भाषाको नयाँ शब्दलाई चरितार्थ गर्दै अपसाइक्लिङको माध्यमबाट पुराना कपडाहरूलाई नयाँ स्वरूप दिइरहेको छ। उहाँले छवटा जिन्स पाइन्ट ल्याउनुहोस् र एउटा वालेट लैजानुहोस् भन्ने एउटा फरक अभियान पनि चलाउनु भएको छ। कसरी आयो यो अनौठो व्यावसायिक सोच? कसरी पुराना जिन्सलाई टिकाउ र डिजाइनदार उत्पादनमा बदल्न सम्भव भयो र कसरी उहाँले वातावरण मैत्री दिगो व्यवसायको उदाहरण पेश गरिरहनु भएको छ? यी सबै कुराहरू जान्नका लागि सम्भव छको आजको श्रृङ्खलामा हामीले रश्मि तण्डुकारको बबरमहल रिभिजिटेड स्थित उहाँको आउटलेटमा कुराकानी गरेका छौँ। नमस्कार रश्मिज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सम्भव छमा।
धेरै धेरै धन्यवाद।
मैले जुन परिचय यहाँको दिइसकेको छु, त्योभन्दा बाहेक पनि यहाँको भनौँ न अरू मैले नबताउन सकेका अथवा नजानेका जानकारीहरू होलान्, त्यसबाट सुरु गरौँ न।
म पेसाले चाहिँ फेसन डिजाइनर हुँ होइन, अनि त्यसपछि अन्टरप्रेनरसिपमा चाहिँ अब डाइरेक्टली एकदम एक्टिभली लागि परेको भनेको चाहिँ 2019 देखि चाहिँ अन्टरप्रेनरसिपमा लागि परेको भयो। अनि म चाहिँ अब डिजाइनिङ क्षेत्रमा काम गरिरहेको भएर चाहिँ मलाई अब सस्टेनेबिलिटी होइन, तपाईँको इन्भाइरोमेन्ट रिलेटेड होइन, लुगा के कसो गर्दाखेरि चाहिँ पोल्युसन रिलेटेडवाला कुराहरूमा चाहिँ एकदम धेरै इन्ट्रेस्ट हुँदै गएको भएर चाहिँ बिस्तारै यसमा होइन लागि परेको, अन्टरप्रेनरसिपवाला जर्नी चाहिँ सुरु भएको हो। मैले चाहिँ नेपालमै ग्रेजुएसन गरेको हो, आइइसी कलेजबाट फेसन डिजाइनिङ गरेँ। That was back in 2015 होइन। अनि त्यति बेलामा गर्दाखेरि चाहिँ अब हाम्रो घरमा चाहिँ फेसनबाट त्यस्तोबाट ब्याकग्राउन्ड कोही पनि छैन होइन, कोही पनि हुनुहुन्न फेसन ब्याकग्राउन्डमा। तैपनि अब आफूलाई चाहिँ स्कुल लाइफदेखि नै अलिकति क्रिएटिभ कुरा होइन, अलिकति स्केचहरू गर्ने, अनि अब आफ्नो नेचर पनि कस्तो भन्दाखेरि पोसिबल भएसम्म चाहिँ राम्रो लुगा होइन, अनि अलिक अरूले लाउने भन्दा चाहिँ युनिक बेग्लै खालको लाउने, आफूले पोसिबल भएसम्म टेलरमा केही गरी कहीँ गएर गऱ्यो भने चाहिँ यस्तो यस्तो बनाइदिनु भनेर हुन्छ नि, एकदम पर्टिकुलर भएर डिजाइन गर्न लगाउने त्यस्तो भएको भएर चाहिँ फेसनमा चाहिँ स्कुल बेलादेखि नै इन्ट्रेस्ट थियो। अनि अब त्यो सँगसँगै चाहिँ अब घरबाट चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ धेरै जसो इन्जिनियर अनि मेडिकल फिल्डमा हुनुहुन्छ क्या दाइ दिदीहरू। अनि त्यसले गर्दाखेरि घरमा चाहिँ होइन मेडिसिनमै केही गर्नु भनेर त्यो हुन्छ नि, लाइक एउटा पेरेन्ट्सहरूको सपना हुन्छ नि होइन, सो त्यस्तो भइरहेको बेलामा चाहिँ अनि प्लस टू चाहिँ मैले साइन्समा जोइन गरेँ। तर साइन्समा जोइन गरिसकेपछि चाहिँ के लाग्यो भन्दाखेरि ए होइन, यो चाहिँ this is not cup of my cake जस्तो लाग्यो के मलाई। म इन्जोय नै गर्न सकेन कि त्यो पढाइ चाहिँ होइन, एकदमै मोनोटोनस पढ्यो पढ्यो पढ्यो, त्यो हुन्छ नि रमाइलो लागेन क्या। पढ्ने भनेको त अलिकति रमाइलो पनि लाग्नु पऱ्यो नि होइन। सो त्यो चाहिँ भएन। सो त्यसपछि चाहिँ अनि मैले आफै जुन आफूलाई मन लागेको वाला कुरा छ, घरमा सोध्दै नसोधिकन रिसर्च गरेर कहाँ छ, कुन कलेज छ फेसन डिजाइनिङ पढ्ने भनेर रिसर्च गरेर थाहा पाएँ मैले आइइसी छ, नमुना छ भनेर। नमुनाको लागि चाहिँ अलिकति लेट भएछ मैले गरेको वाला चाहिँ, उहाँहरूको एडमिसन चाहिँ क्लोज भइसकेको थियो। अनि सो आइइसीमा गर्दाखेरि चाहिँ एन्ट्रान्स एक्जामको लागि आऊ यसो यसो भनेर भनेपछि मैले एन्ट्रान्स एक्जाम पनि दिएँ। पास भएपछि जब कलेजबाट कल आयो अनि बल्ल मैले घरमा भनेको थिएँ कि।
अपसाइक्लिङ भन्ने कन्सेप्ट चाहिँ वास्तवमा भन्यो भनेदेखि बाहिरको कन्सेप्ट हो। यो कन्सेप्ट चाहिँ, यो अवधारणामा चाहिँ काम गर्छु भन्ने सोच वास्तवमा तपाईँलाई कहाँबाट आएको हो? कसरी तपाईँले यसलाई स्टार्ट गर्नुभयो?
कलेज पढ्दै जाँदाखेरि फर्स्टमा त अब फेसन भनेको राम्रो लुगा लाउने, ग्ल्यामरस हुने होइन, युनिक हुने, आफूलाई मन लागेको जस्तो, आफूले बडीलाई सुहाउने जस्तो खालको कलर त्यस्तो यस्तो गर्ने होइन, अरूलाई पनि राम्रो बनाउने भन्नेवाला थियो। तर पढ्दै जाँदाखेरि चाहिँ के थाहा भयो भन्दाखेरि कति पल्युसन हुन्छ होइन, तपाईँको म्यानुफ्याक्चर गर्नलाई कस्तो कस्तो लेबरहरू युज भएको छ, कहाँ कहाँबाट चाहिँ प्रडक्सन हुन्छ, म्यानुफ्याक्चर भइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो इन्भाइरोमेन्टमा चाहिँ कति ह्याम्पर परिरहेछ, त्यो सबै कुराहरू थाहा हुँदै गएपछि ट्रेन्ड कस्तो भइरहेछ, कति एड्याप्ट भइरहेछ, पहिलाभन्दा अहिले फेसनेबल हुने त्यति नै रेसियो बढिरहेछ। सो त्यस्तो सबै कुराहरू थाहा हुने क्रममा चाहिँ मलाई सस्टेनेबिलिटी होइन, इन्भाइरोमेन्टवाला होइन, रियुज गर्नुपर्छ पुरानो चिजहरू होइन, अनि म हजुरमाको साडीहरू यत्तिकै होइन थन्किरहेको वालाबाट केही न केही बनाउन सकिन्छ, त्यो सबै कुराहरू चाहिँ एउटा थाहा हुँदै गयो होइन। त्यो थाहा हुने क्रममा चाहिँ ए यसले नै गर्दाखेरि चाहिँ तपाईँको इन्भाइरोमेन्टलाई पोजिटिभ केही हुन्छ भने चाहिँ यसलाई नै कन्टिन्यू गर्न सकिन्छ भन्नेवाला चाहिँ एउटा माइन्डमा आएको भएर चाहिँ अपसाइक्लिङ होइन, रिपर्पस गर्नेवाला कुराहरू चाहिँ मैले अगाडि बढाउन लगेको।
न्हू भन्ने ब्रान्ड जुन नाम राख्नु भएको छ, यो नाम राख्नुको पछाडि केही कथा चाहिँ होला, त्यो कथा चाहिँ बताइदिनुहोस् न।
सो न्हू भनेको चाहिँ खासमा नेवारी ल्याङ्ग्वेजमा चाहिँ नयाँ हो होइन। अब हामीले चाहिँ सबै पुरानो काम नलाग्ने होइन, जसले चाहिँ सबैजनाले ए यो वेस्ट हो भन्ने सोच्नुहुन्छ, त्यसलाई चाहिँ रियुज गरेर चाहिँ हामीले सबै नयाँमा परिणत गरिरहेछौँ नि त। सो त्योलाई चाहिँ हुन्छ नि कनेक्ट गरेर चाहिँ न्हू बनाएको भयो। अनि त्यो सँगसँगै चाहिँ मेरो मम्मीको नाम चाहिँ न्हुछे माया हो कि, नेवारी नेम हो होइन। अनि अब मम्मीको नेमको अगाडिको पार्ट पनि लिएँ। अनि त्यो सँगसँगै चाहिँ अब हामीलाई चाहिँ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीलाई चाहिँ सानो बेलादेखि नै होइन रियुज गर्नुपर्छ होइन। तपाईँको लुगा कपडाहरू छ भने ठुलो दिदीको सानो बहिनीहरूलाई होइन, भाइ बहिनीहरूलाई लगाउन मिल्छ भन्नेवाला त्यो थ्रिफ्टको कन्सेप्ट त्यति बेलादेखि नै सुरु भएको थियो। अनि हाम्रो मम्मीहरूले भनेको चाहिँ केही पनि फाल्नुहुन्न नि, जे कुरा पनि राखिराख्नुहुन्छ, ए फाल्नु हुँदैन होइन, यो चाहिँ यसको लागि चाहिँ अर्को यसको लागि चाहिँ युज हुन्छ भन्नेवाला मम्मीहरूले नै डेभलप गरेको कन्सेप्ट हो नि त, रियुज रिपर्पस भनेको। त्यो हाम्रो अपब्रिङ्गिङमा चाहिँ त्यस्तै भएको भएर चाहिँ अब सबै मम्मीहरूलाई चाहिँ डेडिकेट गर्न सकिन्छ हाम्रो नेपाली लाइफस्टाइलमा चाहिँ त्यसरी आएको भनेर चाहिँ मैले न्हू डिजाइन्स भनेर चाहिँ सुरु गरेको।
सबभन्दा पहिलो प्रडक्ट के बनाएर तपाईँले यो हुन्छ नि अन्टरप्रेनरसिपको पर्पसबाट चाहिँ बजारमा लग्नुभयो कि कहाँ लग्नुभयो, कसरी सुरुवात गर्नुभयो ग्रेजुअली?
सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि म एउटा अर्को अर्गनाइजेसनसँग पनि लिङ्क थियो, तर हुन्छ नि ब्याकएन्डमा चाहिँ लकडाउनभन्दा अलिक अगाडि केही न केही मैले चाहिँ कलेक्ट गरेर राखेको थिएँ आफ्नो जिन्सहरू होइन, अलिअलि चाहिँ दिदीहरूको पनि कलेक्ट गरेर राखेको थियो होइन। अलिकति केही न केही चाहिँ अब घरमा स्टिचिङ मसिन छ होइन, अब फ्री टाइममा चाहिँ केही गर्न सकिन्छ भनेर आफैले अलिअलि काम चाहिँ गर्न थालेको थियो। दुई तिनवटा डिजाइन बनाएर आफैले सुरु गर्न चाहिँ थालेको थियो। अनि त्यो सँगसँगै चाहिँ अब अलिकति स्केप्टिकल चाहिँ केमा पनि भयो भन्दाखेरि हाम्रो पुरानो चिजको अरूको चिज अरूको लगाएको चिजबाट चाहिँ अब बोक्ने ब्याग बनाएर आएछु भनेपछि अब कसरी लिन्छ त सोसाइटीमा भन्ने त अलिकति स्केप्टिकल भयो नि त, अब थाहा छैन कसरी लिनुहुन्छ, अब हुन्छ हुँदैन होइन। सो त्यो भएको भएर मैले चाहिँ दिदीहरूलाई आफूले अलिअलि बनाएको ब्यागहरू, सानसानो पर्सहरू चाहिँ दिदीहरू आन्टीहरूलाई चाहिँ ल एकचोटि युज गर्नु न होइन भनेर त्यसरी हुन्छ गिफ्ट गर्न चाहिँ थालेँ।
गिफ्ट गर्दा
हजुर, गिफ्ट गर्न थालेँ। अनि त्यसले गर्दाखेरि चाहिँ फिडब्याक्सहरू चाहिँ राम्रो आएको, डिजाइनहरू राम्रो छ होइन, ए यस्तो पनि हुने रहेछ, बलियो छ भन्नेवाला चाहिँ फिडब्याक्सहरू राम्रो राम्रो आउन थाल्यो। त्यसपछि चाहिँ अनि ए ल हुन्छ नि आफ्नो क्लोज सर्कलमा भए पनि उहाँहरूले त रुचाउनु भयो भनेपछि यसलाई मैले कुनै न हजुर कुनै न कुनै वेबाट चाहिँ गर्न सक्यो भने राम्रो खालको अझै डिजाइन फिनिसिङमा मैले अझ काम गर्न सक्यो भने चाहिँ यसलाई चाहिँ पोजिटिभली नै अगाडि लान सकिन्छ भनेर चाहिँ त्यसरी चाहिँ सानो आफ्नै हुन्छ नि आफैले अलिअलि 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 गरेको भरमा चाहिँ तिन चारवटा डिजाइनबाट चाहिँ सुरु गरेँ।
मोटिभेट गर्यो त्यसले।
अब फर्स्टमा ल्यापटप स्लिभ अनि सानो पर्स अनि एउटा ब्याग गरेर त्यसरी चाहिँ सुरु गरेको।
अपसाइक्लिङको यो उद्यम अथवा यो अन्टरप्रेनरसिप तपाईँले सुरु गर्दाखेरि चाहिँ लगानी त थोरै चाहियो होला, त्यसमा त कसरी सुरु गर्नुभएको थियो तपाईँले?
थोर थोरै गरेर चाहिँ सुरु गरेको भयो। सो बेसिक मेजर भनेको चाहिँ र मटेरियल अलिकति त अब गर्नु पर्यो होइन। सो मेजर कुरा चाहिँ लगानी लागेको भनेको र मटेरियलमा भयो, धागो, जिप्पर होइन, भित्री, अनि त्यसपछि ब्याग बनाउनलाई भित्र फर्महरू कति थरीको हुन्छ होइन, त्यस्तै त्यस्तै कुराहरूमा तिनीहरू कुरामा चाहिँ मेजर फर्स्टमा चाहिँ भयो। अनि बाहिरको कपडाहरू चाहिँ मसँग अलिअलि थियो, मैले अब भाउजू होइन, आन्टी सँग अलिअलि कलेक्ट गर्न थालेँ, त्यसरी गऱ्यौँ। अनि त्यसपछि अलिकति भनेको चाहिँ अनि स्टिचिङ गर्ने दिदीहरू चाहिँ बिस्तारै मैले एक दुईजना गरेर एकजनाबाट सुरु गरेको, त्यो कलेक्ट उहाँहरूलाई कनेक्ट गर्न थालेँ। अनि बिस्तारै उहाँहरूलाई स्टिचिङ गर्न चाहिँ जान्ने तर ब्याग्सहरू चाहिँ नबनाएको दिदीहरू हुनुहुन्थ्यो। अनि सो बिस्तारै उहाँहरूलाई हामीलाई चाहिएको जस्तो, मलाई चाहिएको जस्तो फिनिसिङ आउनलाई चाहिँ बिस्तारै हुन्छ नि अलिअलि अलिअलि गरेर गऱ्यो उहाँहरूको वेजको लागि होइन। त्यसरी चाहिँ थोरै पुँजीबाट चाहिँ सुरु गरेँ।
कति पुँजी लगाउनु भएको थियो?
सो 40-45 हजार मात्रै हो सबभन्दा फर्स्टको वाला भनेको चाहिँ। त्यो चाहिँ अब आफूले अफिस गरेको होइन, स्यालेरी अलिअलि आफ्नो अलिकति सेभिङ चाहिँ इन्भेस्ट गरेको हो।
त्यो बनाइसकेपछि त त्यो बजारमा पनि पुर्याउनु पर्ने हुन्छ भनेपछि त्यो चिज चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभयो त्यतिखेर?
सो सबभन्दा फर्स्ट चाहिँ मलाई याद भएको एउटा फर्स्ट एक्जिबिसनमा गएको थियो, सेभेन वुमेन भन्ने एउटा संस्था छ, उहाँहरूले बोलाउनु भएको थियो एउटा एक्जिबिसनमा होइन, एउटा टेबल दिनुभएको थियो आफ्नो सामानहरू लिएर आऊ भनेर। उहाँहरू पनि टोटल्ली वुमेनहरूसँग काम गरिराख्नु संस्था हो। अनि सो म पनि त्यसरी नै काम गरिरहेको भएर उहाँहरूले कल गर्नुभएको थियो। सो 10-15वटा टोटल होइन, 3-4वटा डिजाइन, 10-15वटा चिज लिएर गएर मैले त्यहाँ फर्स्ट एक्जिबिसन राखेको थियो। त्यति बेलामा चाहिँ अलमोस्ट आधीभन्दा बढी चाहिँ सेल गरेको थिएँ कि मैले। सो त्यो चाहिँ सुरुवात थियो बाहिर एक्सपोजर भएको। अनि त्यो सँगसँगै चाहिँ अलिकति हामीलाई चाहिँ सजिलो यो डिजिटल एरिया भएको भएर चाहिँ सोसियल मिडियाले चाहिँ एकदम हेल्प गरेछ नि त। सो यस्तो छ, यस्तो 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 गरिरहेछौँ है, यस्तो छ भनेर पब्लिसिटी गर्नलाई, प्रमोट गर्नलाई चाहिँ फेसबुक, इन्स्टाग्रामले चाहिँ धेरै सपोर्ट गरे। सो त्यही दुइटाको माध्यमबाट चाहिँ फर्स्ट पाइला चाहिँ सुरु गरेको।
अब फर्स्ट अर्निङ तपाईँलाई याद छ?
सो त्यो एक्जिबिसनमा चाहिँ 9000 समथिङ थियो। फर्स्ट एक्जिबिसनको सेल चाहिँ 9000 कति थियो, त्यति थियो। हजुर, फर्स्ट, हजुर हजुर हजुर,
त्यो नै तपाईँको फर्स्ट सेल थियो भनेपछि त्यो जस्तो गिफ्ट दिइसकेपछि तपाईँले बजारमा लैजानु भनेको, त्यो लैजानु भएको भनेको चाहिँ फर्स्ट एक्जिबिसनमा 9000को इन्कम।
फर्स्ट, हजुर हजुर, 9000 समथिङ थियो।
अनि त्यो त्यतिखेरको खुसीको त्यो अनुभव चाहिँ कस्तो थियो त?
सो त्यति बेलामा चाहिँ इन्टरेक्ट गर्न पनि एकदमै हुन्छ नि पोजिटिभली लिने, इन्टरेक्ट गर्न पाएँ मैले। ए यस्तो पुरानो चिजको प्यान्टको यस्तो पनि बन्ने रहेछ, ए पकेट पनि युज गर्नु भएको रहेछ भन्नेवाला त्यो हुन्छ नि, सबैजनाले चाहिँ एक्साइटमेन्टवाला इन्करेज, सबैजनाको फेसमा चाहिँ यस्तोबाट यस्तो पनि बन्ने रहेछ भन्नेवाला त्यो एउटा एक्साइटमेन्ट पनि देख्यो। अनि सबजनाले ए यति धेरै पोल्युसन कम हुनेवाला यस्तो यस्तो कुरा गरिरहेको रहेछ, भेरी गुड भन्नेवाला त्यो हुन्छ नि एउटा पोजिटिभ भाइब चाहिँ पाएँ क्या मैले त्यति बेलामा। सो त्यसले गर्दाखेरि चाहिँ अब मैले जम्मा 4वटा डिजाइन लगेको थिएँ भन्दाखेरि अब योभन्दा बढी डिजाइन चाहिँ गर्नु पऱ्यो, अझै क्वान्टिटी बढाउन सकिन्छ भनेर चाहिँ त्यो एउटा हुन्छ नि मोटिभेसन चाहिँ आएको थियो।
यो न्यू ब्रान्डमा तपाईँले जिन्सका कस्ता कस्ता प्रडक्टहरू बनाउनु भएको छ? सबैभन्दा पहिला त तपाईँले ल्यापटप ब्यागबाट सुरु गर्नुभयो, त्यस पछाडि चाहिँ कतिवटा प्रडक्टहरू तपाईँले बनाएर बजारमा पुर्याउनु भएको छ?
सो सुरुवात चाहिँ ल्यापटप ब्याग अनि ल्यापटप कभरबाट, ट्याब्लेट कभरबाट गरेँ भने, अनि मैले ब्याग्सहरू अलिकति डिफ्रेन्ट डिजाइनको ब्यागहरू गर्न थालेँ। अनि त्यसपछि चाहिँ फर्स्टमा चाहिँ जिन्सको प्यान्टबाट मात्रै युज गरिरहेको थियो। त्यसपछि चाहिँ हामीले काठमाडौँमा लकडाउन पछि चाहिँ धेरैवटा गार्मेन्ट फ्याक्ट्रीहरू चाहिँ सुरु भएको छ क्या। प्यान्टहरू म्याक्सिमम् चाहिँ यतै म्यानुफ्याक्चर हुन्छ, अनि उहाँहरूको पनि साइड कट्सहरू, वेस्टहरू कति हुन्छ होइन। सो त्यो कुराहरू चाहिँ कलेक्ट गरेर त्यसबाट चाहिँ हामीले सानसानो वालेट होइन, कार्ड राख्ने कार्ड होल्डर होइन, त्यस्तो त्यस्तो चिजहरू बनाउन थाल्यो। अनि त्यसपछि चाहिँ अलिकति प्लस मोडमा जानलाई अब प्रडक्सन पनि गर्नु पर्यो। अनि वेयर हाउसेसहरू, ठुल्ठुलो वेयर हाउसेसहरूमा चाहिँ जहाँ चाहिँ रोल रोल केजीका केजी सेल्स हुन्छ, त्यहाँ चाहिँ अब हुन्छ नि सानसानो टुक्रा ड्यामेज भएको पिसेसहरू पनि हुन्छ कि 1 मिटर 2 मिटर हुन्छ नि, जसमा चाहिँ अब स्टेन होला, बिग्रेको होला होइन, काउन्टिङ नमिलेको होला, त्यस्तो त्यस्तोहरू पनि अलिअलि युटिलाइज गर्न थाल्यो। सो तिनवटा वेबाट चाहिँ तपाईँको ल्यापटप स्लिभ र ट्याब्लेट कभरबाट ब्याग, वालेट, नोटबुक कभरहरूसम्म पुग्यो।
रश्मिजी, तपाईँले यो भनौँ न नुहो सञ्चालन गर्दाखेरि चाहिँ तपाईँका प्रडक्सनहरू बनाउनका लागि तपाईँले राख्नुभएका एउटा हुन्छ तपाईँको आफ्नो एक्लो प्रयासले त यो त टिमवर्क हो होइन, तपाईँले कसरी म्यानेज गर्नु भएको छ त्यो चिज चाहिँ, प्रडक्सनका चिजहरू चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ?
सो मोस्टली चाहिँ वान म्यान आर्मीको रूपमा काम गरिरहेको छु अहिले म होइन। सुरुवात एकदम फर्स्टमा सुरु गर्दाखेरि चाहिँ मलाई मेरो भाइहरूले सपोर्ट गरेको थियो। अनि उनीहरू चाहिँ अहिले फर्दर स्टडीको लागि बाहिर गएको छ। उनीहरूले चाहिँ मलाई के भन्छ मार्केटिङमा चाहिँ अलिकति सपोर्ट गरेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले प्रोडक्सन डिजाइन मोस्टली हेर्थेँ। अनि अहिले चाहिँ मोस्टली मैले प्रोडक्सन डिजाइन अहिलेसम्म पनि म आफै गर्छु होइन, प्रोडक्सन डिजाइन म आफै हेर्छु। अनि त्यसपछि स्टिचिङ गर्ने दिदीहरू एक पछि अर्को गरेर त्यसरी कनेक्ट हुँदै होइन, ट्रायल एरर गर्दै हामीलाई चाहिएको जस्तो फिनिसिङ ल्याउन सकेको अहिले 3 जना दिदी हुनुहुन्छ। अनि त्यसपछि सोसियल मिडिया अनि यता स्टोरमा सेल्स हेर्ने बहिनी एकजना छ, अनि त्यो सँगसँगै अर्को 2 जना बहिनीहरू पनि हुन्छ। टोटल चाहिँ 7 जना भनौँ न, 7 जना छौँ हामीहरू।
7 जनाको टिमले अहिले गरिराखेको छ।
सबैजना लेडिज।
सबै डिजाइनको चाहिँ फिचर, मेन फिचर भने चाहिँ के हो त त्यो?
यो चाहिँ अल्टरनेटिभ चाहिँ के को भन्दाखेरि लेदरको ब्याग्सहरूको अल्टरनेटिभ होइन, अनि त्यो सँगसँगै लेदरको के भन्छ ल्यापटप स्लिभ्सहरूको अल्टरनेटिभ चाहिँ समथिङ सस्टेनेबल भनेर चाहिँ त्यसरी चाहिँ सुरुवात गर्न खोजेको। किनकि लेदर म्यानुफ्याक्चर केही गरी हुन्छ भने चाहिँ त्यसमा चाहिँ इन्भाइरोमेन्टमा ह्याम्पर हुने गरी धेरै केमिकलहरू युज भएको हुन्छ। प्योर लेदर हो भने होइन, एनिमल स्याक्रिफाइस एन्ड एभ्रिथिङ त्यो कुराहरू पनि धेरै नै भएको छ। सो त्यो कुराहरूको अल्टरनेटिभ निकालेको भयो। अनि त्यो सँगसँगै चाहिँ हामीले जिन्सको स्पेसली भन्नुपर्दाखेरि चाहिँ एकदम बलियो कपडा हो के होइन। जिन्स चाहिँ म्यानुफ्याक्चर हुने क्रममा चाहिँ तपाईँको धेरै नै पल्युसन होइन, वाटर पल्युसन, केमिकल पल्युसनहरू चाहिँ भएर आएको हुन्छ। अनि बलियो कपडा हुँदा हुँदै पनि सर्टन ठाउँमा मात्रै बिग्रेर त्यो अल्टिमेटली होल कपडा नै फ्याँक्ने होइन, अनयुज हुनेवाला भएको भएर त्यो चाहिँ हामीले रियुटिलाइज गर्न सक्यो भने चाहिँ एकदम ड्युरेबल, एकदम बलियो पनि हुन जान्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामी अल्टरनेटिभ टु लेदरहरू, अनि त्यो सँगसँगै जिन्सले गर्दाखेरि चाहिँ फङ्सनल युज पनि भयो अनि एकदम बलियो पनि हुन्छ होइन। अनि युनिक इच एन्ड एभ्री एउटा कुनै डिजाइन छ भने त्यो सेम डिजाइन अर्को हुँदैन, सेम कलर अर्को हुँदैन होइन। सो त्यसले गर्दाखेरि चाहिँ युनिक पनि हुन गयो। सो त्यो कुराहरू चाहिँ हामीले रिप्रेजेन्ट गरिरहेछौँ हाम्रो।
तपाईँका ग्राहकहरू चाहिँ स्वदेशी ग्राहकहरूले, किनभने नेपालको कन्सेप्टमा चाहिँ कुरा गर्नुपर्दाखेरि नेपाली ग्राहकहरूले चाहिँ यसलाई कसरी लिएका छन् र बाहिरका ग्राहकहरूले, यो चाहिँ बाहिरकै कन्सेप्ट भएको हुनाले चाहिँ उनीहरूले चाहिँ यसलाई कसरी लिएका छन्, त्यो दुईटाको बिचमा के यहाँले भनौँ न समानता र फरक पाउनु भएको छ?
मेजर अहिले टार्गेट गरिरहेको भनेको हाम्रो लोकल नेपाली मार्केटै हो होइन। सो सुरुवात गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि धेरै खालको थट्सहरू इन्टरेक्ट गर्न चाहिँ पाएँ मैले होइन। अब कसैले के कसैले के, सबैजनाको आफ्नो आफ्नै हुन्छ नि, त्यस्तोहरू चाहिँ पायो। तर बिस्तारै अहिले चाहिँ सस्टेनेबल फेसन होइन, इन्भाइरोमेन्ट कन्सियस भन्नेवाला कुराहरूमा चाहिँ नेपाली हामीहरू नै पनि एकदम धेरै कन्सियस हुँदै गएका छौँ। अनि त्यो सँगसँगै चाहिँ यङ्स्टर्सहरू चाहिँ अझ धेरै हुन्छ नि थ्रिफ्ट कन्सेप्टमा रियुज गर्नुपर्छ, रिपर्पस गर्नुपर्छ भन्ने कन्सेप्टमा चाहिँ अलरेडी छन् होइन। सो त्यसले गर्दाखेरि हाम्रो नेपाली मार्केट चाहिँ यस्तो खालको नयाँ कन्सेप्टको लागि चाहिँ बिस्तारै लर्निङ र हुन्छ नि अपकमिङ प्रोसेसमा छ। अनि त्यो सँगसँगै चाहिँ जुन युनिक चिज देख्नु भएको छ अनि फिनिसिङ सबै सबै कुराले गरेर होला, एप्रिसिएसन सँगसँगै चाहिँ नेपाली मार्केटमै पनि एकदम राम्रो चाहिँ भइरहेछ, एकदमै रुचाउनुहुन्छ कि नयाँ कुरा हो भनेर, अनि नयाँ केही राम्रो गरिरहेछ सोसियल्ली होइन, इन्भाइरोमेन्टली भनेर चाहिँ अप्रिसिएट गर्नलाई भए पनि पर्चेस चाहिँ एकदम धेरै हुन्छ क्या हाम्रो।
नेपाली बजार र अन्तर्राष्ट्रिय बजारमा पनि एक्जिबिसन अहिले गर्नुभएको छ कि अहिलेसम्म नेपालीमा मात्रै?
अहिलेसम्म चाहिँ यता हामीले डाइरेक्टली एक्जिबिसन गरेको नेपालमा मात्र भयो। अनि त्यो सँगसँगै हाम्रो सामानहरू चाहिँ दुईवटा कन्ट्रीमा चाहिँ बाहिर एक्जिबिट गर्नलाई भनेर चाहिँ अर्को एकजना सपोर्ट गर्ने उहाँले चाहिँ लिएर चाहिँ जानुभएको छ, त्यसरी चाहिँ गरेका छौँ। इन्डियासम्म चाहिँ प्रोग्राममा गएको बेलामा चाहिँ इन्डियासम्म चाहिँ पुगेको छ प्रोग्राम्सहरूमा जाँदाखेरि।
यसको मार्केट छ इन्डियामा?
पोजिटिभली हेर्ने मार्केट छ हजुर, पोजिटिभली हेर्नुहुन्छ, क्रिएटिभिटी अनि त्यसपछि युनिकनेसलाई चाहिँ एकदमै ग्रास्प गर्नुहुन्छ के इन्डियामा पनि। सो इन्डियासम्म चाहिँ हामी आफै चाहिँ गरेको छ।
तपाईँका प्रडक्टहरूको चाहिँ न्यूनतम र अधिकतम मूल्य त्यो चाहिँ कति राख्नु भएको छ यहाँले? थोरैमा भन्नुपर्दाखेरि चाहिँ कतिमा पाइन्छ र बढीमा भन्दाखेरि चाहिँ कति? किनभने अपसाइक्लिङ गरेका प्रडक्टहरू महँगो हुन्छन् भन्ने पनि एउटा बुझाइ छ।
वालेट सबभन्दा सानो कार्ड होल्डर भनौँ न, त्यो चाहिँ सबभन्दा कम प्राइसको हो, 600देखि हामीसँग चाहिँ प्रिमियम रेन्जको डिजाइनहरू पनि छ। सो 4500, 5000सम्मको ब्याग्सहरू छ।
सो त्योहरू चाहिँ अलिकति प्रिमियम होइन, एकदम लिमिटेड पिस बनाउँछौँ हामी, प्रिमियम क्याटेगोरीकोहरू चाहिँ छ, त्यसरी छ।
पुराना जिन्सहरू तपाईँले सङ्कलन गर्ने एउटा अभियान नै थाल्नु भएको छ। त्यो अभियान वास्तवमा भन्ने हो भनेदेखि त्यो अभियानबाट सङ्कलित जिन्सले नै तपाईँलाई पुगेका छन् कि त्योभन्दा बाहेक अरू र मेटेरियलहरू चाहिँ तपाईँले कहाँबाट कसरी म्यानेज गरिराख्नु भएको छ?
त्यो चाहिँ एकदम सानो सानो टुक्रा होइन, लामो लामो सानो टुक्रा, यत्रो सानो त्यसरी हुन्छ। अनि त्यो चाहिँ अब दुई तिनजना हुन्छ नि कनेक्सनमा बिस्तारै बुझाएर बुझाएर दुई तिनजना दाईहरूसँग कनेक्ट भएको छ। अनि उहाँहरूले चाहिँ जम्मा गरेर राख्नुहुन्छ कि हाम्रो लागि भनेर। अनि त्यो चाहिँ केजी वाइज ल्याउने भयो। अनि दाईहरूले जम्मा गरिदिनु भएको, उहाँको वेस्ट भए पनि जम्मा गरिदिनु बापत चाहिँ सर्टन अमाउन्ट होइन, एकदम उहाँ पनि खुसी हुने, हामीलाई पनि ठिक्क हुनेवाला अमाउन्ट चाहिँ उहाँलाई दिएर चाहिँ ल्याउने गरेको छ। सो पर केजीको हिसाबमा भनौँ न।
नेपालको आन्तरिक बजारमा चाहिँ तपाईँको इम्पोर्ट भएका ब्यागहरूको एउटा ठुलो मार्केट छ भनौँ न, त्यसमा चाहिँ तपाईँले बनाएका प्रडक्टहरूको चाहिँ भनौँ न स्थान चाहिँ कहाँनिर छ? तपाईँले त्यो मास प्रडक्ट मासलाई टार्गेट गर्नु भएको छ कि तपाईँले त्यो प्रडक्टको स्पेसिफाई हुन्छ नि कुनै समूहलाई टार्गेट गर्नुभएको छ? तपाईँको आफ्नो ठाउँ चाहिँ नो ब्रान्डको चाहिँ ठाउँ कहाँनिर छ?
हामी चाहिँ त्यो ठुलो मास मार्केटमा होइन कि त्योभन्दा अलिकति माथि होइन, जसले चाहिँ प्रिमियम एकदम ब्रान्डेडवाला सामान पनि होइन, मास मार्केट पनि होइन, तर युनिक तर सेन्सिबल अलिकति हुन्छ नि तपाईँको, जसको चाहिँ राम्रो इम्प्याक्ट छ, एउटा राम्रो बिहाइन्ड स्टोरी छ भन्नेवाला जसले रुचाउनुहुन्छ त्यो बिचकोवाला त्यो मार्केटलाई चाहिँ केटर गर्न खोजेको हो हामीले। सो त्यहाँसम्म चाहिँ अलिकति कुनै न कुनै हिसाबमा हाम्रो जुन स्टोरी छ त्यो चाहिँ हामीले जुन मार्केटलाई टार्गेट गरेर हामीले काम गर्न खोजेको हो त्यहाँसम्म पुऱ्याउन हुन्छ नि समवाट सफल भयो जस्तो चाहिँ लाग्छ।
तपाईँले अहिले चाहिँ यो वास्तवमा प्रोडक्सन चाहिँ कति गरिसक्नु भएको छ?
काउन्टिङ गर्दाखेरि चाहिँ लास्ट इयर पहिलाको इयरको भन्दा पनि लास्ट इयर फ्यु थिङ्स यो एनालिसिस गर्दाखेरि चाहिँ लास्ट इयर हामीले युनिटको हिसाबमा चाहिँ झन्डै झन्डै 1000 1500 भनौँ न, 1200 1500 युनिट चाहिँ प्रड्युस सेल्स भएको थियो होइन, सेल्स भएको थियो हाम्रो त्यति युनिट चाहिँ। अब त्योभन्दा 2 टाइम्स बढी नै हाम्रो प्रडक्सन त भएको छ। सो त्यसमा चाहिँ अब तपाईँको ब्याग्स पनि भयो, नोटबुक्सहरू भयो, नोटबुक कभर, वालेटहरू सबै सबै चाहिँ।
तपाईँको टर्नओभरको कुरा गर्दाखेरि चाहिँ तपाईँको फर्स्ट इयरको टर्नओभर होइन जस्तो हुन्छ नि कति गर्नुभएको थियो, या तपाईँलाई नम्बरमा याद छ भने?
ठुलो रेसियोमा त्यसरी ठुलो ट्रान्ज्याक्सन हुने गरी टर्नओभर गर्न पोसिबल भएको छैन, because बिस्तारै ग्रो भइरहेछ। लास्ट इयर चाहिँ अबाउट 10 भनौँ न, एनुअली चाहिँ 10-12 सम्मको चाहिँ भएको छ।
10-12 लाखको टर्नओभर अहिले अबको 5 वर्षमा तपाईँले आफूलाई चाहिँ कहाँनिर पुर्याउँछु भन्ने एउटा ड्रिम देख्नु भएको छ?
हजुर, लास्ट इयर। मैले देखेको सपना भनेको चाहिँ नेपालमा पनि होइन, अब अपसाइक्लिङ भन्नेवाला कन्सेप्टबाट चाहिँ यस्तो यस्तो पनि बन्छ भन्नेवाला चाहिँ फर्स्ट एउटा ब्रान्डको रूपमा इन्टरनेसनली चिनाउने भन्ने एउटा चाहिँ एकदम ठुलो सपना हो होइन। अनि त्यो सँगसँगै चाहिँ वुमन इम्पावरमेन्टको काम गरिरहेछौँ होइन। पोसिबल भएसम्म चाहिँ सबभन्दा धेरै अब हाम्रोमा अहिले इम्प्लोइमेन्टकै इस्यु छ नि त होइन। सो पोसिबल भएसम्म धेरैभन्दा धेरैलाई चाहिँ रोजगार दिन सकौँ होइन। अनि अहिले जुन 7 जनाको टिम छ त्यसलाई चाहिँ अब हुन्छ नि 5 इयर्समा 5 टाइम्सले मल्टिप्लाई गर्न सकौँ। अहिलेलाई चाहिँ एक्सेसरीमा काम गरिरहेछ, जिन्स बेसिकली भइरहेछ। त्यो सँगसँगै चाहिँ अब हामी जिन्समा मात्रै होइन, हामी चाहिँ अपसाइकलिङको कन्सेप्टमा चाहिँ गएर अरू थुप्रै चिजहरू छ जुनमा हामीले काम गर्न सक्छौँ होइन। अहिले रिसेन्टली चाहिँ हामीले खादामा पनि काम गरिरहेछौँ, खादाहरू पनि अपसाइकल गरिरहेछौँ। सो त्यसरी नै अरू डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन्सहरू होइन, सेगमेन्ट्सहरू पनि टच गर्ने भन्ने चाहिँ प्लान छ। त्यसले गर्दाखेरि चाहिँ अहिले जतिको प्रडक्सन ल्यान्डफिलमा हाम्रो पोल्युसन भइरहेछ त्यो चाहिँ कुनै न कुनैसम्म चाहिँ अहिलेको कम्पेरिजनमा 25% मात्र भए पनि हाम्रो साइडबाट चाहिँ त्यो कट अफ गर्न सकौँ भन्ने चाहिँ 5 इयर्सको प्लान हो।
सरकारले स्टार्टअपको लोनको सुविधा दिएको छ नयाँ भनौँ न उद्योग स्टार्टअप गर्ने उद्यमीहरूलाई। तपाईँको यो भनौँ न उत्पादन पनि स्टार्टअपभित्रै पर्छ। तपाईँ त्यसबारेमा कतिको जानकार हुनुहुन्छ र तपाईँको अनुभव कस्तो छ?
सो रिसेन्टली नै स्टार्टअप लोन भनेर गरेछ, पहिला पनि भएको थियो तर फ्यु थिङ्सले गरेर अब छैन होइन। अब हामी पनि अब सर्टन एक्सपेन्सन गर्ने होइन, यो यति यति टाइममा यस्तो गर्ने भन्नेवाला हाम्रो भिजन प्लान्सहरू त छ। सो केही गरी फाइनेन्सियल्ली चाहिँ त्यो लोन्सहरू हामीले भयो भने चाहिँ डेफिनेटली हामीले गर्न त सक्छौँ होइन। सो त्यो कुराहरू चाहिँ अब बिस्तारै प्रोसेसमा लाने पनि योजना चाहिँ छ, अब गर्छौँ हामीहरू पनि।
सरकारले जुन यो उद्यम सञ्चालन गर्ने जुन नीति बनाएको छ, रजिस्ट्रेसनदेखि लिएर ट्याक्सेसनसम्मका कुराहरूमा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत हिसाबले चाहिँ तपाईँले यो सञ्चालन गर्दाखेरि पनि के अनुभव गर्नुभएको छ? कतिको सहज छ, कतिको अप्ठ्याराहरू छन् अथवा चुनौती कतिको छ त्यसमा?
सो यो रजिस्ट्रेसन अब धेरैवटा ठाउँमा ट्याक्सवाला कुराहरूमा चाहिँ अलिकति ह्यासल छ होइन, किनकि स्लो हुन्छ प्रोसेस होइन, दिनभरि दिनुपर्ने दिन एउटा दिनै दिनुपर्ने हुन्छ। अब ट्याक्स यताउता धेरै ठाउँमा ट्याक्स तिर्नुपर्छ, धेरै कुरा छ। त्यो कुराहरू चाहिँ अलिकति हुन्छ नि डिजिटल्ली नै भयो सजिलो हुन्छ नि, हामी म्यानुअली नगइकन डिजिटली नै भएको भए अझ सजिलो पनि हुन्थ्यो होला, टाइम पनि कम लाग्थ्यो। त्यो कुराहरूमा चाहिँ अलिकति ह्यासल स्टिल छ, अब त्यो इम्प्रुभमेन्ट हुन्छ होला।
नेपालमा वास्तवमा भन्यो भनेदेखि चाहिँ विदेश जाने एउटा लहर भनौँ अथवा आवश्यकता भनौँ, वटेभर होइन, तर तपाईँ चाहिँ विदेश नगएर नेपालमै मेहनत गरिराख्नु भएको छ। तपाईँलाई चाहिँ जान मन लागेको थिएन अथवा यहाँनिर सम्भावना देख्नुभयो, के हो त्यसको चाहिँ?
सो मलाई चाहिँ पहिलादेखि नै होइन विदेश जानु चाहिँ रहर चाहिँ थिएन। मलाई चाहिँ अब हुन्छ नि देश छोडेर आफ्नो पेरेन्ट्सलाई छोडेर बाहिर गएर स्ट्रगल गर्ने चाहिँ रहर थिएन। त्यो स्ट्रगल केही गरी होइन त्योभन्दा अलिकति बढी स्ट्रगल मैले यहीँ गरेँ भने चाहिँ धेरै थोरै कमाउला होइन, जेसुकै भए पनि एउटा आफ्नै ठाउँमा गर्दाखेरिको एउटा सन्तुष्टि फरक खालको हुन्छ नि त। सो त्यो एउटा भएको भएर पनि बाहिर जाने रहर चाहिँ कहिले पनि लागेन। हुन्छ नि यहीँ केही गर्न सकिन्छ जस्तो चाहिँ लाग्थ्यो केही गऱ्यो भने। हजुर।
अन्त्यमा हाम्रो यो कार्यक्रम सम्भव छको माध्यमबाट चाहिँ तपाईँले युवाहरूलाई चाहिँ तपाईँले केही सन्देश दिन चाहनुहुन्छ भने कृपया छोटोमा।
युथहरूको लागि चाहिँ नेपालमा केही छैन होइन, नेपालमा च्यालेन्जेस छ, यता फ्युचर छैन भनेर सबैले भन्नुहुन्छ होइन, तर कुनै पनि कसैसँग पनि केही राम्रो आइडिया छ होइन, त्यसमा चाहिँ लागि परेर काम गर्छु भन्ने एउटा डेडिकेसन छ, प्यासन छ भने चाहिँ कन्ट्रीले गरेर बाउन्ड्रीले गरेर छेक्दैन होइन, गर्न चाहिँ सकिन्छ होइन। हाम्रै नेपालमा नै जे काम पनि राम्रो आइडिया चाहिँ लागि परेर गर्न सकिन्छ, त्यो चाहिँ सम्भव छ भन्न चाहन्छु म।
रश्मिज्यू, कार्यक्रम सम्भव छमा आज यहाँसँग कुराकानी गर्न पायौँ। हामीले एउटा युवा उद्यमीको मेहनत भनौँ न, मेहनत, जोस, तपाईँको जाँगर, तपाईँको यो निरन्तरता हामीले हाम्रो दर्शकहरूका सामु राखेका छौँ। कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको यो अपसाइक्लिङको यो उद्यमले चाहिँ एउटा ठुलो आकार ल्याओस् भन्ने हाम्रो तर्फबाट शुभकामना।
Thank you so much. धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँको टिमलाई पनि।
दर्शकवृन्द, कार्यक्रम सम्भव छमा आज हामीले एउटा युवा उद्यमीले थालेको नयाँ प्रयास, नयाँ आइडिया र नयाँ प्रयासलाई चाहिँ हामीले प्रस्तुत गरेका छौँ। कार्यक्रम सम्भव छको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा, सार्वजनिक सेवा प्रसारण संस्था, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ। र आजको कार्यक्रमबाट क्यामेरामा विष्णु पन्थी लगायत म सञ्चालिका आशा थपलियालाई पनि बिदा दिनुहोस्। नमस्कार।